म सायद एकदमै धेरै एक्सपेरिमेन्ट गर्छु आफूमा, अनि त्यो अनि म आफै दङ्ग पर्छु। म धेरै परानो परानो संसार यस्तै रहेछ परानो। Thank you. सोच्दैछु, that's a surprise, एउटा राम्रो सोचेको छु।
नमस्कार, म कलाकार आँचल शर्मा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल चौतारी। यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दिपज्योति उपस्थित भइसकेको छु। फ्रेममा देखिसक्नु भएको छ नेपाली चलचित्रका एकदमै लोकप्रिय नायक सलोन बस्नेत हुनुहुन्छ। हामी यति बेला अन्नपूर्ण होटलमा छौँ। ए मेरो हजुर 3 को सक्सेस पार्टी चलिरहेको छ र एउटा बधाईको भागीदार उहाँ पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई अगाडि बढाउनु। स्वागत छ यहाँलाई।
Thank you so much.
एकदमै राम्रो देख्नु भएको छ।
तपाईँको आँखा
मलाई सधैँ मनपर्छ। अनि आज विशेष झन् अब कपाल सपाल बाटेर होइन,
मेहनत गरेछ आज।
कुन पार्लरमा कति टाइम लाग्यो?
होइन, हाम्रो त्यो विपिन दाईको स्टुडियोमा हो, हाफ एन आवर जस्तो लाग्यो होला सायद, खोइ ठ्याक्कै चाहिँ थाहा भएन।
आजको लुक पनि एकदमै चेन्ज छ हुन्छ नि, यो जुत्ता सुत्ता सब सेट मिलाएर अनि स्टाइलिस पनि छ होइन।
हजुर, यो खास बेल्ट नपाएर मैले यसले यो बाँधिदिएँ।
के के बाँध्नुभयो? बोरा सोरा कस्ने डोरी हो क्या?
होइन, त्यहाँ यही कपडा भेटेँ अनि कपडै बाँधिदिएँ, बेल्ट त चाहियो भनेर। यो चाहिँ एक्चुअली मैले चाहिँ यो ह्यारी स्टाइल्सको अलिकति इम्प्रेसन हो यो, अनि त्यही कपी गरेको थोरै।
आफूलाई एक्सपेरिमेन्ट गर्न लुक वाइज कतिको गर्नुहुन्छ?
म सायद एकदमै धेरै एक्सपेरिमेन्ट गर्छु आफूमा, अनि त्यो अनि म आफै दङ्ग पर्छु। म धेरै अब हाम्रो ए मेरो हजुरमै पनि मैले फुल्ली कर्ली हेयर गरेको थिएँ होइन, त्यो मेरो लाइक टोटल्ली न्यू थियो अनि डिफ्रेन्ट थियो, अनि दर्शकहरूले जस रुचाइदिनु भयो।
कपालको चाहिँ मैले एकदमै याद गरेँ, कहिले कर्ल कहिले के भइरहेको हुन्छ होइन।
हजुर,
कति जति खर्च हुन्छ महिनामा कपालको केयर गर्नलाई?
अलिअलि अब त्यो हेरेर हुन्छ, कस्तो हुन्छ नि अब सुटको टाइम भयो भने चाहिँ अब त्यो मुभीको लागि अब त्यो गरिराख्नु पर्ने हुन्छ नि त, त्यो टाइममा बढी हुन्छ। अब अहिले अब फ्री भएर बसेको टाइममा त खासै हुँदैन, किनभने अब गरिरहनु पर्ने आवश्यकतै पर्दैन। सो
यसपालिको गर्मीको लागि चाहिँ कतिको सपिङ गर्नुभयो लुगाहरूमा?
अहिलेसम्म त्यसरी स्टार्ट गरिसकेको छैन। एक्चुअली कस्तो छ भने मेरो अब अलिक टाइममा सुटको लागि जानुपर्ने छ बाहिर, अनि त्यसले गर्दा अब यहाँ अब त्यो मिड समरमा खासै भइन्न होला, अनि त्यसले गर्दा सपिङ खासै गरेको छैन।
कपालमा चाहिँ अब कुन अवतारमा देख्न पाइन्छ?
सोच्दैछु, that's a surprise, एउटा राम्रो सोचेको छु।
ओके, ए मेरो हजुर 3 को आज सक्सेस पार्टी होइन, अलमोस्ट एक महिना भयो फिल्म चलेको, दर्शकहरूले एकदमै राम्रो मन पराइदिनु भयो र त्यही मितिमा तपाईँको दुईवटा चलचित्र ए मेरो हजुर 3 सँगै यात्रा पनि आएको थियो, त्यो पनि रुचाउनु भएको छ। त कस्तो लागिरहेछ, एउटै मितिमा दुईवटा चलचित्र आए, दुइटै एकदम सफल पनि भए?
जस एकदम खुसी लागिरहेको छ स्पेसली त, किनभने अब दुइटामा एउटा मात्रै अलिकति नराम्रो भइदिएको भए पनि धेरै नराम्रो लाग्थ्यो, किनभने दुइटै एकदमै राम्रो मुभी थियो होइन। तर दर्शकले दुइटै मुभी रुचाइदिनु भयो, दुइटै मुभी मन पनि पराइदिनु भयो। अनि आज अब ए मेरो हजुरको सक्सेस पार्टी पनि खाइँदैछ, चाँडै यात्राको पनि खाइन्छ होला सायद होइन। सो एकदमै एकदमै दुईवटा मुभी नै सक्सेस भएर होला डबल खुसी भइरहेको छु म।
दुइटै मुभीको एउटा अविस्मरणीय क्षण भनिदिनु न एक एकवटा।
यात्राको अविस्मरणीय क्षण भनेको चाहिँ त्यही हामी त्यो सोलुखुम्बुमा सुटको बेला नै हो होइन, त्यो टोटली ढुङ्गे युगमा पुगेको क्षण थियो। ए मेरो हजुरको चाहिँ एकदमै मेमोरेबल भने यसको पनि जुन हामी उता कास्कीकोट भन्ने ठाउँमा गएको थियौँ सुटको लागि, त्यहाँनिर चाहिँ अब हामी धेरै नै बस्यौँ, लगभग 10-12 दिन नै त्यहाँ बस्यौँ होइन। अनि त्यो ठाउँ चाहिँ एकदम सबैजना ग्रुप सबैजना सँगै होइन, बेलुका बेलुका हामी सबजना तास खेलेर बस्थ्यौँ होइन। अनि कहिले जितिन्थ्यो कहिले हारिन्थ्यो होइन, अनि त्यस त्यहाँ एकदमै रमाइलो हुन्थ्यो नि।
ए मेरो हजुर 3 मा नै त्यत्तिकै रमाइलो भयो।
हजुर,
दुइटैबाट प्रेसर चाहिँ कतिको हो? अब एउटै मुभीमा मेरो यही मुभी यही मितिमा चाहिँ यो पनि मुभी आउँदैछ त्यो पनि मुभी आउँदैछ भनेर प्रचार गर्नलाई?
प्रेसर भन्दा नि कस्तो भयो भने अब दुवैतिर भ्याएको ठाउँमा होइन, भ्याएर दुवैतिर म्यानेज त गरियो। अनि दर्शकहरूले चाहिँ कस्तो पनि भयो भने अब दुईवटा मुभीमा टोटली डिफ्रेन्ट क्यारेक्टर्सहरू थियो नि त, एउटामा अलिकति रिजर्भ क्यारेक्टर थियो, एउटामा चाहिँ अब अलिकति रमाइलो क्यारेक्टर थियो। त्यसले गर्दाखेरि चाहिँ त्यो डिफ्रेन्स भएको कारणले गर्दाखेरि त्यति धेरै गाह्रो चाहिँ भएन। अनि किनभने बोल्नलाई पनि कुरा भयो नि त, एउटै चिज भइदिएको भए त कुनलाई बोल्ने भन्ने हुन्थ्यो, तर दुइटामा दुइटा डिफ्रेन्ट कुरा भएर त्यस्तो धेरै गाह्रो चाहिँ भएन।
दुइटैको डायलगहरू पनि एकदम यादगार थियो होइन। झन् ए मेरो हजुर 3 को त एकदम खतरा खतरा डबल मिनिङवाला नै थियो।
जस रुचाइदिनु भयो, मन पराइदिनु भयो।
ओके, अब चाहिँ कस्तो मुभीमा देख्न पाउनुहुनेछ दर्शकले सलोनलाई?
अब चाहिँ ए मेरो हजुर यात्रामा जुन एउटा भिन्न देख्नुभएको थियो त्योभन्दा पनि अझ धेरै डिफ्रेन्ट एउटा क्यारेक्टर गर्दैछु म। चाँडै नै हामी फ्लोरमा जाँदैछौँ। अब अहिले नै राइट now त्यसको बारेमा बोल्न अलिकति गाह्रो छ, तर that will be totally surprise. एउटा एकदमै मिठो सरप्राइज लिएर चाहिँ आउँछु म यही इयरभित्र।
ओके, सलोन हुनुहुन्छ, हामी एउटा गीत त सुन्छौँ होइन?
परानो परानो संसार यस्तै रहेछ परानो। Thank you,
ल, thank you so much यो समयको लागि। छोटो जम्का भेटमा हामीले धेरै कुरा गऱ्यौँ। तपाईँको अपकमिङ प्रोजेक्टको लागि एकदमै धेरै बधाई अनि शुभकामना पनि।
thank you so much.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।